हाम्रो चाहिँ आज पानी ढिलो आएको कारणले गर्दाखेरि धान रोपाइ अलिक ढिलो ढिलो भयो।
अब बोलाइएन, रोपाइँ गर्न सघाउँथे नि। तपाईँले बिगार्नु भयो नि त कुरो। तपाईँ छिटो छिटो रोपाइँ गर्ने मान्छे नभए पत्याउँदैन।
असारमै सक्नुपर्ने साउनमा मात्रै
एक दिन त सघाउनु पर्ला अब आफ्नो।
पानी आएर साउन 15
त्यो यहाँ रोपार्नु पऱ्यो, बिजोगै भएर फेरि रोपाइँ भयो होइन।
मात्रै मैजारो बनाइयो।
अनि बुवाले भन्यो
रोपाइँ सकियो, रोपाइँ रोपाइँ।
फाइनल्ली सानो रोपाइ हाम्रो।
बेलुका पनि उँभोबाट कुच्छ
भाउजूहरू मम्मीहरू दाजुभाइ खाँदै बनाएको छ
के छ पानी
त्यो पोहोरकै छ नि, मिनी भलक आयो है, मिनी भलक।
रोपाइँ फाइनल्ली अर्ग्यानिक।
खाजा अड्केला, हड्डी अड्केन। किन लजाएका होलान् कन्याकुमारीहरू, हेरौँ है हाम्रा। हड्डी अड्केन, अर्ग्यानिक।
फिटपिटाउँदै थिए अरे बुवाले के काका पनि भनिन। अब नभनेपछि त हाम्रो पनि त्यस्तै भएन त। होइन त, कामभन्दा साथीहरूको धेरै मोबाइल निकाल्छन् बर्खामा। मेरो अस्ति डुबेर ढुक्क भयो।
गफ नगर है, चल्दैन। खोइ अर्काल गोरु।
म अब मोबाइल बनाउने हिसाबले इलाम जाँदैछु भोलितिर। साँच्चै यो के भँगेरे कि लोकतन्त्र? ए बेलगोठी यो ए पानी ल्याएको थियो, यसले कुलाएको कि छिटो छिटो गोरु जोत्दा आउने भएर बिग्रेको नि, मोबाइल सट्टै पछि त हालेछ पानीमा।
मिनी भ्लग फाइनल्ली। रोपाइँ आज मैजारो मैजारो बनाई। मैले गर्दा नि आत्तिएर अनि उहाँ
दाजुले चाहिँ पानी ढिलो आएर आत्तिएर गोरु जोत्न गएको मोबाइलै धुवाएछ हौ।
निकाली हो नि 2 दिन चलाएर अनि मात्रै बिग्रेको।
बिजोग छ हौ बिजोग।
निकाली चलाएको पनि 2 दिन, त्यहाँबाट बन्द भयो।
भयो।
बनिन्छ त के भयो होला अरू?
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 जना पो छौँ त। सानो रोपाइँ हाम्रो यो आजको।
अनि 15,000 मोबाइल किन्नु पऱ्यो भन्दा त्यही हाल्नु पऱ्यो नि।
यो बारे मलाई।